मर्ने बेलामा के हुन्छ भन्दाखेरि टुप्पै भएर मरेर आउँछ। ओली र बालेन सरकार र यो सुशीला कार्की सरकारको झन्डै 1.5 वर्षको टाइममा 1 वर्ष त जेलै बसेछु। एमालेलाई त हामीले उभि उभि सक्यौँ, जो आफैमा फुलेको बेलुन खुट्टाले आएर पिन हानिदिन्छ, सकिन्छ। पिन माटो बिचरा गलिसक्यो, माटोलाई त भगवान कृष्णलाई पनि सत्य हो नि त। भगवान कृष्ण जन्मिने बेलामा आमा बुवालाई लगेर कहाँ राखेको थियो? कारागारमा, अराजकै भनेर राखेको थियो नि। त्यहाँ त सत्य जन्मिँदै थियो, कृष्ण जन्मिनु हुँदै थियो। कसको भने कंसको नाश गर्ने, त्यो हो नि त यथार्थ। भनेपछि आज सत्यको बाटोमा हिँड्छु भनेर मैले अस्ति पनि भने, राप्रपा भनेको धवल शमशेर राणा, धवल शमशेर राणा भनेकै राप्रपा। हाम्रो पूर्वतिर चाहिँ त्यसरी बुझ्छन् होइन, त्यसरी बुझ्छन्। र अघि कुरा पनि आयो, उहाँका विषयमा धेरै कुराहरू आए। मैले के भने भने पहिल्यैदेखि उहाँ एउटा इमान्दार मान्छे हो। बेइमानसँग डराउनु पर्दैन, इमान्दार मान्छेसँग डराउनु पर्छ जहिले। म पनि बेइमान होइन, इमान्दार मान्छे हो। म जस्तो देख्छु त्यस्तै भन्छु, मलाई ढाँट्न आउँदैन। मैले अस्ति दाइलाई सुरुमा कुरा गर्दाखेरि, दाइ तपाईँको नेपालगञ्जको चिया आपबारी बाँड्नलाई खोजे होइन हामीले, मेरो मेडिकल कलेज बाँड्नलाई खोजे, माग्न खोजे होइन तपाईँले, हामीले बाँड्ने होइन। तपाईँलाई पनि क्यान्सर रोग छ, 35वटा रेडिएसन दिएको छ, एउटा छोरी, मेरो पनि एउटा छोराछोरी, मलाई मेरो पनि क्यान्सर रोग, कति बाँच्नु छ र हामीले? किन ढाँट्नु छ? कसैलाई ढाँट्नु छ त? धवललाई हाम्रो ढाँट्नु छ? हामीलाई ढाँटेर घर बनाउनु छ काठमाडौँमा? छैन। हामीलाई ढाँटेर गाडी चढ्नु छ? छैन। हामीसँग सबै कुरा छ। धेरैजनाले भने, धवल दाइलाई पनि भने, भनेछन्, भन्छन्, मलाई पनि भन्छन्, राप्रपा सकिएको पार्टी हो। ए बाबा, राप्रपाको सकियो त, धवल शमशेर त सकिएको छैन नि त। मान्छेको इमेज हुन्छ नि त, इमेज सकिँदैन नि त। त्यही हो इमान्दारिता भनेको। मैले त्यतिखेर भने एकजना धवल शमशेर आउँदा पनि मलाई पुग्छ है, किनभने महाभारतको लडाइँमा के भएको थियो भने एकातिर भगवान् अर्जुन, एकातिर कृष्ण र एकातिर लाखौँ सेना उभिएर छाना भन्दाखेरि दुर्योधनहरूले लाखौँ सेना र हतियार छानेका थिए, छानेका थिए होइन। मैले यो लाखौँको भिडबाट धवल शमशेरलाई छानेको, के गल्ती गरेँ मैले? हामीले त गल्ती गरेँ जस्तो लाग्दैन, लाग्छ त? के हो कुरो? अनि मिल्ने बिग्रिने कुरै छैन। मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अध्याय र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो भने हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तर। के चाहिँ बिग्रिएको छैन? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तर बसेका हुन् नि त, होइन? हरिद्वारमा गएर बसेका छन् नि त। विश्वका अरबको पति म तपाईँलाई के भन्छु भने स्टेभ जब्सको वाइफ त त्यहाँ हरिद्वारमा आएर बस्नु भएको छ। स्टेभ जब्स भनेको तपाईँको 3 महिनाको उसको टर्नओभर भनेको 24 अर्ब अमेरिकन डलर हुन्छ 3 महिनाको। एप्पल कम्पनीको मालिकिनी होइन स्टेभ जब्स। संसारका धनी धनीले पनि लास्टमा गएर के हुन्छ, जन्मेको किन मर्नलाई? हामी चाहिँ जन्मेको मर्नलाई नै हो, त्यही भएर हामी ढाँट्दैनौँ, हामी ढाँट्दैनौँ, हामीलाई ढाँट्नु छैन। र जहिले पनि मैले भन्थेँ, दाइ अहिले यहाँ हुनुहुन्छ, मैले त्यतिखेर भन्दाखेरि दाइहरू राप्रपा हुनुहुन्थ्यो, त्यतिखेर चित्त दुख्थ्यो होला दाइहरूलाई। यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिएको। विकाससँग के मतलब, जनतासँग के मतलब?
के मतलब छ त मान्छेलाई? अब हामीलाई त्यसरी गाडी चढ्नु छ त धौलाई छ हो, आफ्नै छ। यहाँ हाम्रो घरको गाडी कसले चढ्दैन भइसक्यो, भएका घर खाली भइसके, घर त ओढार भयो नि त। आज हामी नेपालीहरू कहाँ पुगेका छौँ भने घर बनायौँ छोराछोरीका लागि भनेर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाएका छौँ। र आज यसमा सबैभन्दा ठुलो कुरो विषय नगरजीको मैले अस्ति कुरा गरेँ, आज पनि हामीले दाइले मलाई सुरुमा के भन्नुभयो भने दाइ र अस्ति दिल विकास दाइ उहाँहरू भनेको एउटा राप्रपाले एउटा रत्न भन्छ नि, होइन डायमन्ड भन्दा पनि प्योर चिज हुन्छ क्या, रत्न, रत्नपुत्र भन्छ क्या, मणि। राप्रपाले पाएको मणि गुमायो क्या। होइन जसको घरमा बसेको छ, जसले घर दिएको छ, जसले आश्रय दिएको छ कि त्यसैलाई आउट गरेको छ। मलाई त गजब लाग्यो। कसको घरमा राप्रपा पार्टी बसेको छ भन्दा दिल विकास राज भण्डारी दाईको घरमा, उसैले फेरि कारवाही गरेको छ राजेन्द्र दाईले। भनेपछि मर्ने बेलामा के हुन्छ भन्दाखेरि टुप्पैबाट मरेर आउँछ
माछाको टाउको पुगे जस्तो।
मर्ने बेलामा। विनाशकाले विपरीत बुद्धि भन्छ नि। जसले देश बनाइदियो पृथ्वीनारायण शाहले, उहाँकै शालिग भत्काए। कमसेकम हामी त सम्मान गरौँ राजाको, राज संस्थाको सम्मान गरौँ, किनभने 36 वर्ष हेरियो। एउटा कुरो मलाई गजब लागेको कुरो के छ भने दाइ, हामी जुन ठाउँमा उभिएको छौँ दुर्गा प्रसाई चाहिँ एउटा यस्तो तागत हो कि यिनीहरूले बुझेकै छैन। मलाई जहाँ जाँदा पनि थुन्छ नि, अझै कतिपल्ट थुन्छ, कतिपल्ट थुन्छ, म जतिखेर पनि थुनिन तयार छु। म हार्दिनँ, मलाई हार्ने छुट्टै छैन। मैले हारेँ भने देशले हार्छ, म भागेँ भने देश भाग्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो थुनिने, जेल हाल्ने, केपी ओली र बालेन सरकार र यो सुशीला कार्की सरकारको झन्डै 1.5 वर्षको टाइममा 1 वर्ष त जेलै बसेछु। 14 पल्ट गरेर 1 वर्ष झन्डै जेल, झन्डै 900 ए 300 कति दिन गन्तीमा आउँछ क्या। कहिले 7 दिन, कहिले 31 दिन, कहिले 4 महिना, कहिले 15 दिन, कहिले 21 दिन, कहिले यस्तै गरेर। नेपालको हिस्ट्रीमा सबैभन्दा बढी बन्दी प्रत्यक्षीकरणबाट छुटेको मान्छे म, 11 चोटि छुटिसकेँ। वर्ल्ड रेकर्डै होला जस्तो गिनेस बुकमा नाम लेखेला। हेर्नुहोस् है, त्यति गर्दा पनि यो दुर्गा प्रसाई गल्दैन भन्छ, यसलाई कसरी गलाउने? मैले भने मलाई मेरो श्रीमती र मेरो दिदीले कहिले कहिले सबैजनाले भाग भन्छ, लुक भन्छ। अनि मलाई मेरो श्रीमतीले के भन्छन् भने, दिदीले पनि भन्नुहुन्छ, अर्का घरमा गएर तपाईँ लुक्नुहुन्छ, त्यहाँबाट पक्रेर ल्यायो भने अर्को बेइज्जत हुन्छ, किन लुक्नु? लुक्ने काम गरेको छ, बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, सहकारी ठगेर खाएको छ तपाईँले? छैन। बलात्कार गरेको छ? छैन। देश र जनता सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि हिँडेको मान्छे कहाँ लुक्नुहुन्छ? तपाईँ अहिले लुकेर जहाँ गए पनि यो जनताले त तपाईँलाई खोजिरहेको छ। त्यसले गर्दा नलुक्नुहोस्, किन बदनामीको बोक्नुहुन्छ भन्छन् क्या मलाई घरमा। र यो अभियानमा आउँदै गर्दा, यो अभियानलाई यहाँसम्म ल्याउँदै गर्दा मलाई दिल विकास दाइले यहाँ यो एमाले यहाँ मलाई घेरिसकेपछि बिचरा आफै आएर पानी हाल्दैन, कालो दलेको थियो। तर त्यही कालोले आज यो दिनको उत्पत्ति गराएको छ र त्यही कालोले गर्दाखेरि आज एमालेको अन्त्य भएको छ। हामीले पनि झापामा यहाँ कालो दलेर महेश बस्नेत झापामा गएको के हामीलाई देखाउन, हामीले उभि उभि 27वटा गाडी होइन एक मिनटमा उड्यो त्यहाँ फिल्मी स्टाइलमा। हाम्रो तागत हामीले देखाइयो। र एमालेलाई त हामीले उभि उभि सक्यौँ, जो जग भएको माथिदेखि तलसम्म जग भएको, यो त यसले राम्रो काम गर्छ होला भनेको यो त कामै गर्दो रहेछ। म अहिले आउँदा आउँदै एउटा हेरेँ क्या धवललाई,
यो त गमलाको फुल जस्तै हो।
यो त गमलाको फुल र एक लाख दिँदा यो सकिन्छ, कामै छैन यो पार्टीको। किनभने यसले के गर्यो भने नि सबैभन्दा पहिला गरिबमाथि प्रहार गर्यो। गरिबी खेद्ने हो, गरिब मान्छे खेद्ने होइन क्या, मान्छेको गरिबी पो खेद्ने हो त। आज म एउटा भिडियो हेरेँ मैले बिहान, मैले पोस्ट पनि गरेको छु। टेम्पूमा जङ्गलमा दाइ, जङ्गलमा फलफुल बेच्दै गरेको महिलाको टेम्पू ठेल्दै हो वनपालेले, यहाँ बेच्न पाइँदैन भनेर। सडकका पेटीमा पनि बस्न दिँदैन, वनमा गएर बेच्छु भन्दा पनि दिँदैन। खोजेको यसले के हो, खोजेको चाहिँ के हो, कहाँ बेच्नुपर्ने? अनि यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म 2-4 दिनमा देखाइदिउँला, प्रमाण म देखाइदिउँला। मैले भनेको छु, प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस, किनभने तिमीहरू ऊ अमरेश कुमार दाईले भन्नुहुन्छ नि, यो आफैमा फुलेको बेलुन अरे, खुच्चेले आएर पिन हानिदिन्छ, सकिन्छ। पिन हान्न मात्रै बाँकी छ है दाइ, पिन हान्न। तपाईँलाई म एउटा कुरा के भन्छु भने यति चाहिँ हामी निश्चिन्त हौँ, काङ्ग्रेस एमाले माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। अहिले मैले आउँदा आउँदै दाइलाई अलिक होसियार गर्नुहोस्, तपाईँलाई अलिक टार्गेट छ, एक दुईजना मान्छे राखेर हिँड्नुहोस्, मैले पनि सुनेको छु, एक दुईजना मान्छे लिएर हिँड्नुहोस्। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, मलाई त यिनीहरूले सक्दै सक्दैनन् दाइ। तपाईँ अलिक सिधा पनि हुनुहुन्छ, लापा खेलिहाल्नु हुँदैन, म त लापा पनि खेलिहाल्छु लुगासुगा खोलेर। होइन, नेतामा सबै कुरा हुनुपर्छ, कहाँ नेता हुन्छ त? हो कि होइन? टार्गेट बनाएका छन्। र अहिले यिनीहरूलाई सबैभन्दा ठुलो औलाहा, खटपटी, छटपटाहाट। अरे दाइ, राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआईको मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै केन्द्र अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन, सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा 3 लाख डलर दिएर गएको। अनि यता दाइ भन्नुहुन्छ, दाइले धन्न बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो 3 लाख डलर त बचाउनु पऱ्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा हेर्नुहोस् है, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् भाइ, यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि यो राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जानियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले आइदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा राम्रै।
हिमाल जस्तै गर्छन्, ढोकेर सुत्ने। ए राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेको छ कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछ। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ दाइ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यहाँ त गजबको बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ त, यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो उही विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी, यताबाट आउनुपर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसादले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त।
माटोमा
तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ क्या दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने,
लखनऊमा राखेको
अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ।
माटोमा।
यो पिङ नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने अनि सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर के के हो साथीहरू, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ?
अब यिनीहरूलाई पनि माटोमा मिलाउनु पर्यो।
त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छ, माटोको कुरा नगर नि। माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन? माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन काम भएको छ, मैले अघि दाइलाई भने, मसँग यहाँ छुटेर गएका साथीहरू पार्टी खोलेर आइसकेछन्, मलाई त गजब लाग्यो। र पनि आफू सक्सेस हुन खोज्नु होइन, यो म एउटा तपाईँहरूलाई भन्छु, आज तपाईँहरूलाई चुनौती छ। तपाईँहरू जो इन्चार्ज हुनुहुन्छ, हामीले त्यो प्लेटफर्म बनाइदियौँ यत्रो लडाइँ गरेर 13 पल्ट 14 पल्ट थुनिएर। धवललाई कति दिन थुनिनु हो दाइ? 35 दिन थुनिनु हो। यी धवल दाइसँगै थुनिएकी यी यहाँ छैन, हाम्रो एनी कुमार हामीसँगै थुनिएको नि 78 दिन, यिनलाई छोडिएछ। यी पिएचडी गरेकी मान्छे। ल हिँड, अब तिमी अब आजदेखि पार्टीमा काम गर्नुपर्छ। यिनले जति नेपालमा मन्दिर घुमेका मान्छे कोही पनि छैन, धर्मात्मा मान्छे।
धर्मात्मा मान्छे,
यी योगी आदि योगी नरहरिनाथकी चेली हुन् र तिमीले एउटा विभाग सम्हालेर हाँक्नुपर्छ भनेर मैले भने। र दुबईको राजकुमार आउँदाखेरि त्यतिखेर मसँग यिनको भेट भएर हाम्रो एङ्करिङ गरेकी थिइन्। त्यस पछाडि पूर्व अब पत्रकार हुनु अहिले छोडिसकिन् यिनले।
पत्रकार पनि हुन् नि, पूर्व पत्रकार।
एउटा चाहिँ नि सफल नेतृत्व भएर निस्किन चाहन्छन्, यिनलाई पनि बधाई छ। अब यिनलाई पनि मिलाएर लानुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँहरूलाई जुन इन्चार्जसिप दिएको छ नि, तपाईँहरू अहिले हामीले त प्लेटफर्म बनाइदियौँ, मैले प्लेटफर्म बनाइदिएको छ, धवल दाईले प्लेटफर्म बनाइदिएको छ, हामीले बनाइदिएको छ। हामी अहिले के छ भने बँदेलको एउटा कहानी भन्छु म तपाईँहरूलाई। बँदेलको बच्चा 4-5वटा हुन्छ नि, आमाको पछि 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 हिँड्छ अरे। म सक्सेस भएको छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर बँदेलको बच्चाले के गर्छ अरे भने, मङ्सिर पुस लाग्दैपछि जङ्गलमा निगालो भन्ने हुन्छ क्या, सानो खालको बाँस, मङ्सिर पुस माघमा त्यो बाँसको टुप्पोमा के हुन्छ भन्दाखेरि सिप जमेको हुन्छ क्या। अनि कुदेर गएर त्यसले स्वाट्ट हान्छ अरे क्या, म सक्सेस छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर कुदेर गएर स्वाट्टै हान्दाखेरि टक्कै छिनो नि त्यो बाँस, छिन्दा त्यो सिप डढेलोमा पऱ्यो भनेदेखि नि, परेन भने फर्केर आउँदैन अरे, म अब सक्सेसफुल भएँ, म अब आमाको पछि लाग्दिनँ। फेरि एक थोपो लाग्यो भने फेरि फर्केर आउँछ अरे कि आमाको पछि। हो, यो बँदेलको बच्चा जस्तै तपाईँहरूलाई अब इन्चार्ज बनाएर पठाएको छ। तपाईँहरू सक्सेस हुने नहुने आफ्नो कमिटी बनाएर होइन देश हाँक्न हिँड्नुभएको नि त, तपाईँहरू जनताको माग पुरा गर्न हिँड्नुभएको नि त।